युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। कार्यक्रम युवा सरोकारबाट प्रस्तोता शिव सुनारको हार्दिक नमस्कार। श्रोता, तपाई यो कार्यक्रम रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज, रेडियो अन्नपूर्ण नेपालको अफिसियल फेसबुक पेज र रेडियो अन्नपूर्ण नेपाल .com बाट पनि हामीलाई विश्वभर एकैसाथ यसै समय प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी युवाहरूसँग नै केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं। युवाहरूकै विषयहरू, युवाहरूकै समस्याहरू र समस्याका समाधानहरूसँग केन्द्रित रहेर छलफल गर्छौं। छलफलका लागि अतिथिहरूलाई निमन्त्रणा पनि गर्ने गर्दछौं। मुलुकमा विगत एक महिना यता प्रकाशित हुने सबै राष्ट्रिय दैनिकका अघिल्ला पृष्ठमा बलात्कारका घटना नछापिएका दिन बिरलै मात्रै पाउने गरेका छौं। रेडियो, टेलिभिजन तथा पत्र पत्रिकाहरूमा बलात्कारका घटनाहरू दिन दिनै छापिरहेका छन्, बजिरहेका छन् र हामीले दृश्यहरू देख्न पाइरहेका छौं। देशमा 2/3 सरकार छ। लामो समयपछि नेपालको इतिहासमै यति शक्तिशाली सरकार रहेको सम्भवतः छैन भन्दा फरक नपर्ला। नाकाबन्दीसँग लड्नुभएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको ताकतलाई मूल्याङ्कन गर्दै आम नेपाली जनताले देश विकास गर्नको निमित्त एउटै पार्टीलाई, एउटै दललाई, एउटै सरकारलाई शक्तिशाली बनाउनुपर्छ र स्थायी सरकार बनाउन दिनुपर्छ भन्ने एउटा मान्यताका साथ सरकार निर्माण गराइयो। तर जुन अपेक्षा थियो, सरकारले जुन खालको काम गर्छ, गर्न सक्ला भन्ने एउटा आकलन गरिएको थियो, त्यो बिस्तारै निराशामा परिणत हुँदै गएको महसुस हुन थालेका छन्। र आम नेपाली जनता जसले आफ्नो अमूल्य मत सुम्पिएका थिए, उनीहरूले कतै गल्ती त गरिएन भनेर सोच्न थालेका छन्। यसरी दिनदिनै हत्या, हिंसा, चोरी, डकैती, बलात्कार, अपहरणका घटनाहरू बढ्दै जाँदा आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो आमा, आफ्नो दिदी बाहिर निस्कँदै गर्दा कतै अप्रिय घटना त सुन्नुपर्ने होइन फर्कने बेलामा भनेर घरमा बस्नेहरू सचेत हुनुपर्ने र डराउनु पर्ने समय आएको छ। यसरी दिन प्रतिदिन बलात्कारका घटनाहरू बढ्दै जानुमा को दोषी होला? किन यस्ता खालका घटनाहरू बढिरहेका होलान्? यसलाई कसरी समाधान गर्न सकिएला र यो समस्या समाधान गर्न युवाको भूमिका के हुन सक्ला भनेर छलफल गर्नको निमित्त आज हामीले एकजना युवा जो राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, भर्खर पढ्दै गर्नुभएको छ, जोस जाँगरका साथ देश निर्माणमा लाग्नुपर्छ है भनेर युवाहरूलाई सचेत गराउँदै युवाहरूको नेतृत्व गरेर हिँडिरहनु भएको छ सन्जिभ ढकाल। उहाँलाई स्वागत गरौं। सन्जीवजी, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको कार्यक्रम युवा सरोकारमा हार्दिक स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
जस्तो कि सन्जीवजी, पछिल्लो समय मुलुकमा दिन प्रतिदिन बलात्कारका घटनाहरू व्यापक रूपमा बढ्दै गएको त तपाईँले पनि महसुस गरिरहनु भएको छ। मैले सुरुमै प्रश्न सोधेँ, यो बलात्कारका घटनाहरू बढ्दै जानुमा को दोषी हुन सक्ला? तपाईँको विचारमा को दोषी जस्तो लाग्छ?
यो त्यसमा लगभग यो छोटो समयमा दर्जनौं बलात्कार र हत्या हिंसाका घटनाहरू बढिरहेका छन्। यसमा बलात्कारको घटनाहरू, हत्या हिंसाको घटनाहरूलाई सँगै जोडेर एउटै पाटोमा हेर्नुभन्दा बलात्कार र हत्या हिंसाको घटनालाई दुईटा पाटोमा मैले हेरिरहेको छु। बलात्कारको घटनालाई चाहिँ मैले जोडेर हेर्दाखेरि अहिले चाहिँ अलिकति यो चर्चाको विषय पनि रहेको छ। एकदम दुखद र निन्दनीय कार्य बनेको छ। दिनदिनै यो बलात्कारको चाहिँ एक पछि अर्को चाहिँ घटनाहरू बढिरहेछ। एउटा बलात्कारको घटना भएको छ, त्यस पछाडि चाहिँ धेरै पब्लिकहरूले आवाज उठाएछन्, प्रशासनहरूको चाहिँ दोषीको नजिक नजिक पुगिरहेछ, पक्रिन सकिरहेको छैन। त्यस लगतै फेरि त्यसलाई च्यालेन्ज गरेर अर्को ठाउँमा अर्को बलात्कारको घटना घटिरहेको हुन्छ, अर्को चेली चाहिँ बलात्कृत भइरहेछन्, त्यसको 2 दिन नपुग्दै अर्को ठाउँमा अर्को चेली बलात्कृत भइरहेछन्। यसलाई चाहिँ हेर्दाखेरि हाम्रो समाजमा रहेको सामाजिक रीतिहरू, त्यसमाथि रहेर नेपाली महिलाहरूको रहनसहन, नेपाली महिलाहरूलाई चाहिँ नेपाली समाजले हेर्ने दृष्टिकोण, नेपाली महिलाहरूको चाहिँ नेपाली समाजमा रहेको स्थिति, र वर्तमान परिप्रेक्ष्यकै कुरा गर्नु पर्दाखेरि यो अहिलेको सरकारले चाहिँ देखाएको यो दोषीलाई कारवाही गर्न देखाएको उदासीनता हैन, चाहिँ दोषी जो कोही होस्, चाहे ठुलो होस् चाहे सानो होस्, दोषी दोषी नै हो, हामी दोषीको नजिक पुगेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने मानसिकता सरकारबाट चाहिँ अलिकति चाहिँ भएन भन्ने कुरा चाहिँ हामीले महसुस गरिरहेछौँ।
भएन, गर्न सकेन।
हामीले यो कुरामा सरकारलाई बारम्बार घचघच्याइरहेका छौँ, तर पनि यो घटनाहरू दिनदिनै रोक्नुको सट्टा बढिरहेको चाहिँ मैले नि आभास गरिरहेको छु, यो भइ पनि रहेछ।
जस्तो कि अब तपाईँले अलि भर्खरै कोट्याउनु भएको एउटा महत्त्वपूर्ण कुरा, नेपाली समाजमा नेपाली महिलाहरूको रहन सहनको जुन एउटा वातावरण छ, जस्तो खालको जुन ढङ्गबाट पुरुष प्रधानमा लादिरहेका छौँ आज 21औं शताब्दीमा पनि, त्यो पनि बलात्कार हुनुको एउटा प्रमुख कारण हुन सक्छ।
हजुर, होइन, प्रमुख कारण त पक्कै पनि त्यो हुनसक्छ नि। तपाईँको महिलाहरूलाई हेर्ने दृष्टिकोण, पुरुष प्रधान समाज, महिलाहरू चाहिँ सधैँ चाहिँ एउटा चाहिँ घरको गृहिणी बन्नुपर्ने अवस्था, उनीहरूले चाहिँ जति नै पढे पनि सहरमा आएर गाउँको महिलाहरूले एउटा पढी लेखेर गाउँ फर्किसकेको अवस्था र सहरमै बस्ने महिलाहरूको अवस्थालाई हेर्दा पनि यो चाहिँ अलिकति नेपालमा चाहिँ पुरुष प्रधानको चाहिँ धेरै नै ठुलो चाहिँ अलिकति जरो गढिसकेको छ। जुन चाहिँ एउटा शिक्षाको स्थिति, विकासक्रमको स्थितिलाई हेर्दा पनि चेन्ज हुनुपर्ने कुराहरूलाई हेर्दा पनि यो चेन्ज नभइरहेको अवस्था छ। यसलाई चाहिँ जति पनि चेन्जेसहरू ल्याउँछु, जति पनि रिभोल्युसन गरेर यो कुराहरूलाई चेन्ज ल्याउँछु भनेर चाहिँ गरे तापनि यो कुरा चाहिँ तिनै व्यक्तिहरूबाट पनि त्यो यसको चाहिँ उल्लङ्घन भइरहेको चाहिँ म देखिरहेको छु।
हामीले स्वयं व्यक्तिहरू आफैले पनि कानुनको पालना गरिरहेका छैनौँ है।
छैनन्।
जस्तो केही दिन अघि भनौँ, अब महिना दिन नै बितिसक्यो, अझै पनि हत्यारा पत्ता लाग्न सकेको छैन। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भयो बलात्कार पश्चात।
हजुर हजुर हजुर।
त्यस पश्चात जुन बलात्कारीलाई, त्यो हत्यारालाई कारवाही गर, त्यसलाई सार्वजनिक गर भनेर एउटा जुन खालको एउटा जनदबाब उर्लियो सडकमा, त्यसलाई मुख छोप्नको निमित्त सरकारले एकजना व्यक्ति या दुईजना व्यक्तिलाई यही हो बलात्कारी, यही हो भनेर हत्यारा भनेर जसलाई सार्वजनिक गर्यो, जो पहिले नै मानसिक रूपमा उसको बिरामी या अशक्त भन्ने कुराहरू सार्वजनिक भयो। त्यस पश्चात झनै ठूलो आन्दोलन भयो र त्यो आन्दोलन दबाउनको निमित्त सरकारले गोली चलायो, 17 वर्षीय किशोरको मृत्यु भयो। यो यस्ता खालका झझल्कोले जुन खालको समाजमा सरकारले यस्तो काम गरिरहँदा एउटा हत्यारालाई बचाउनको निमित्त अर्को निर्दोष किशोरको ज्यान त्यही प्रहरीको गोली लागेर गइरहँदाखेरि सरकारले पनि यस्ता खालका घटनाहरू बढाउनको निमित्त प्रोत्साहन दिइरहेको भन्ने कुरा तपाईँ कसरी यसलाई कसरी निहाल्नु भएको छ तपाईँले? जुन बलात्कारीलाई सार्वजनिक गर भनेर उर्लिएको ठाउँमा जुन एउटा जनसागरमा प्रहरीको गोली लागेर एउटा किशोरको मृत्यु भइरहेको छ,
पक्कै पनि शिवजी, यो तपाईँले एकदमै गम्भीर कुराहरू गर्नुभयो। सरकारले अलिकति यसमा उदासीनता देखाएको छ। उदासीनता मात्रै होइन, हत्यारालाई चाहिँ अलिकति दोषीलाई अलिकति लुकाउन खोजिरहेको छ। सरकारले अलिकति अप्रत्यक्ष रूपमा दोषीलाई कारवाही, दोषीबाट चाहिँ नजिरहरू अलिकति टाढा बनाउन खोजिरहेको छ। जुन निर्मला पन्त को हत्या भयो, निर्मला पन्तको चाहिँ बलात्कार भयो, बलात्कार पछाडि चाहिँ जुन एउटा सामाजिक सञ्जालमा मिडियाहरूमा उसको जुन रूपले कुराहरू आए, त्यहाँका जनताहरूले आवाज उठाए, त्यो सबै कुराहरूलाई हामीले हेर्दाखेरि त्यहाँनिर दोषी एकतिर खुलेआम चाहिँ बिना नकाब बेनकाब भएर हिँडिरहेका छन्, तर
त्यो दोषी पनि सायद आन्दोलन दबाउनै लागिरह होला।
आन्दोलन दबाउन दोषी सरकारसँग मिलेर लागिरहेछ। तर निर्दोष जनताहरू, निर्दोष जनताका छोराछोरीहरू, आम युवाहरू चाहिँ सडकमा एउटा चाहिँ न्यायको भिख माग्दै गर्दाखेरि सरकारले त्यसलाई दबाउन खोजिरहेको छ। यसबाट चाहिँ कञ्चनपुरमा धेरै साथीहरू, युवा साथीहरू, धेरै युवा जोस जाँगर भएका साथीहरू, देश निर्माणमा केही गर्नुपर्छ भनेर लागिरहेका साथीहरू यसबाट चाहिँ अलिकति सरकारकै यो रवैया देखिसके पछाडि यत्रो चाहिँ नेपालमा चाहिँ ठुलो गृहयुद्ध पछाडि नेपालमा एउटा संविधान निर्माण भएको छ। संविधान निर्माण पछाडि एउटा स्थायी सरकार बनेको छ। तर यो स्थायी सरकारबाट जुन अपेक्षा गरेर यो स्थायी सरकार बनाउनको लागि जुन मत प्रदान गरेका थिए युवाहरूले, जुन नेपाली जनताहरूले, त्योबाट पनि पुरानै रवैया, पुरानै यथास्थितिवादी, पुरानै एउटा सामन्ती सोच युवाहरू एकदमै आक्रोशित छन्। तर यो सरकारले एकदमै गलत गरिराखिरहेछ। यो चाहिँ एउटा युवा विरोधी, समाज विरोधी र दीर्घकालीन रूपमा एउटा नेपालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ राजनीतिक रङ्गमञ्चमा यसले धेरै ठुलो चाहिँ सरकारलाई घाटा पुर्याउँछ र आम नेपालीहरूलाई पनि यो बाहिरी परिवेशमा पनि हामीलाई शुद्ध यसले चाहिँ अलिकति लज्जाबोध फिलिङ गराउने घटनाहरू भइरहेछ। यो कुरामा सरकारले देखाएको उदासीनता एकदमै निन्दनीय छ।
जस्तो कि सञ्जीवजी, तपाईँले राजनीतिक कुरालाई लिएर आएर जोड्नुभयो, तपाईँ आरआर क्याम्पसको नेपाल विद्यार्थी संघ नेवी संघको इकाई अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
के छ तपाईँहरूले चाहिँ यो जुन खालको घटना बार बार घटिरहेको छ यसलाई न्यूनीकरण गर्नको निमित्त, दोषीलाई कारवाही गराउनको निमित्त र त्यहाँ जो पीडित छन् उनीहरूलाई राहत दिलाउनको निमित्त कस्तो खालको काम गरिरहनु भएको छ तपाईँहरूले?
हामीले सरकारलाई चाहिँ यो गचगच्याउनको लागि, दोषीलाई कारवाही गराउनको लागि, पीडितलाई न्याय दिलाउनको लागि हामी आन्दोलनमै छौँ। तपाईँको यो अहिले यो बिमस्टेकले गर्दाखेरि पनि हामीले चाहिँ नारा जुलुस, धरना, विरोधको कार्यक्रमहरू केही गर्न रोक लगाइएको छ। अब हामीले यो चाहिँ एउटा नेपालको लागि एउटा चाहिँ अन्तर्राष्ट्रिय पाहुना अतिथि आएको खेर पनि हामीले यो गर्नु हुँदैन, यो चाहिँ हाम्रो लागि पनि हो भनेर अलिकति रोकिरहेछौँ। हामी निरन्तर आन्दोलनमा छौँ। बिमस्टेक हुनुभन्दा 2-3 दिन अगाडि पनि हामीले चाहिँ प्रदर्शन आन्दोलनहरू गरेर सरकारलाई घचघच्याइरहेछौँ, तर पनि सरकारले हाम्रो कुरा सुनिरहेको छैन। अब यो नसुन्नुलाई सरकार एउटा अधिनायकतिर आफ्नो चाहिँ तपाईँको चाहिँ कुरालाई चाहिँ एकतर्फी रूपमा लगेर चाहिँ जनतामाथि लाद्न खोज्छ। बलात्कार, हत्या, हिंसा, डकैती जस्ता घटनाहरूलाई चाहिँ उसले ढाकछोप गरेर आफ्नो एउटा चाहिँ 2/3 दम्म देखाएर जुन जनताले मत प्रदान गरेको थियो त्यसको मतको दुरुपयोग गर्छ भने यो सरकारको विरुद्धमा हामी सडकदेखि सदन सङ्घर्षमा सम्म जाने भन्ने कुरा हामी नेपाल विद्यार्थी सङ्घको छ।
तर सञ्जीवजी, कस्तो भने नि विगतका इतिहासमा पनि वर्तमान सरकार गठन भएको त लगभग 7 महिना मात्रै पुरा हुँदैछ, 7 महिनाको हाराहारीमा छौँ हामी।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि शेरबहादुर देउवा लगायतका कंग्रेसका पनि नेतृत्वमा त धेरै पहिलेदेखि नै सरकार बनिरहेको छ। त्यो बेलामा पनि त यस्ता घटनाहरू भएका थिए नि है, तपाईँलाई याद छ?
अच्छा अच्छा।
त्यो बेलामा पनि त तपाईँका जुन राजनीतिक पार्टीले दोषीलाई संरक्षण पहिलेदेखि नै दिने चलन छ, यसलाई चाहिँ अन्त्य गर्न के गर्नु पर्ला?
यो अलिकति नेपाली समाजको स्वरूप बनावट मैले अघि भने नि, हाम्रो रहनसहन, तपाईँको नेपाली समाजको आर्थिक स्थिति, सामाजिक परिवेश अलिकति कस्तो प्रकारको छ भने मैले यो बलात्कारको घटना हुनुमा तपाईँको 2-3 वटा कारण अलिकति अध्ययन गरेको छु। तपाईँको दबाब, अभाव र प्रभावले गर्दाखेरि यो बलात्कारका घटनाहरू अलिकति बढिरहेका छन्। हत्या, हिंसाका, चोरी डकैतीदेखि लिएर समाजमा हुने हरेक किसिमको अन्यायलाई ढाकछोप गर्नको लागि चाहिँ जुन गर्ने कुराहरू छ, एउटा जो पीडित अहिलेसम्म मैले हेरेको छु तपाईँको अधिकांश थोरै यस्ता घटनाहरू पनि छन् जुन चाहिँ अभावमा झेलिएका मान्छेहरूलाई चाहिँ एकदम बलात्कारको शिकार बनाइरहेका छन्।
त्यहाँ दबावको भयो जहाँ अभावमा झेलिएका को शिकार भइरहेछ,
त्यसलाई भोलि गएर पैसामा लगेर चाहिँ कम्प्रोमाइज गरेर पैसासँग तुलना गरेर क्षतिपूर्ति दिएर उनीहरूलाई चाहिँ दबाब दिएर हुन्छ कि दबाब दिएर, प्रशासनिक दबाब दिएर, जस्तै अहिले निर्मला पन्तकै कुरा हेरौँ, तपाईँको चाहिँ त्योभन्दा अगाडि तराईमा घटिरहने बलात्कारका घटनाहरूलाई हेरौँ, बोक्सीको घटना, कञ्चनपुरको घटनालाई हेरौँ, होइन, तपाईँको धेरै घटनाहरूलाई हेर्न सकिन्छ।
प्रभाव पारिरहेछ, प्रभाव पारेर हुन्छ। कञ्चनपुरमै दुईटा घटना घटिसक्यो।
हामीले यसलाई धेरै घटनाहरू नजिर बनिसकेका छन्, यसको चाहिँ साक्षी प्रमाणहरू छन्। तपाईँको दबाब, प्रशासनिक दबाब दिएर हुन्छ कि तपाईँको नातावाद कृपावादलाई प्रयोग गरेर प्रशासनलाई, पुलिस प्रशासन तथा राजनीतिक दललाई चाहिँ प्रयोग गर्ने, दोषीलाई ढाकछोप गर्नु पर्यो, उन्मुक्ति दिनु पर्यो, यसलाई चाहिँ न्याय दिनु भएन भन्ने कुरा एउटा गइरहेछ।
जसरी हो दोषीलाई चाहिँ उन्मुक्ति दिने डाक्टर। तपाईँ चाहिँ अब युवा अवस्थाको भर्खरको व्यक्ति पनि हुनुहुन्छ, व्यक्तिगत रूपमा युवासँग नै सम्बन्धित रहेर कुराकानी सोधौँ। कतिपय हामी युवाहरूकै दोष पनि छ, हाम्रो लवाई, हामीले हिँड्ने, हाम्रो चाहना लगायतका विभिन्न खालका कुराहरूले पनि बलात्कारका घटना बढाउनको निमित्त चाहिँ प्रश्रय दिइरहेको छ। त्यसले नै त्यो नै प्रमुख कारण तत्त्वहरू पनि बनिरहेका छन्। जुन अहिलेका युवा युवतीहरूको जुन पोसाक लगाउने एउटा तरिका छ त्यसले पनि मानिसहरूलाई उत्तेजित बनाउने भनेर पनि समाजमा विज्ञहरूको या चिया पसलमा हामी कुराकानी सुनिरहेका हुन्छौँ। लेडिजहरू या केटा मान्छे या केटी मान्छेहरू, युवा युवतीहरू नै दोषी छन्, उनीहरू स्वयं बलात्कारको शिकार हुने काम गर्दै हिँडिरहेका छन् भन्ने गरिन्छ। तपाईँले चाहिँ अब युवा अवस्थाको व्यक्तिले कसरी निहाल्नु भएको छ उहाँको यो भनाइलाई?
मैले चाहिँ तपाईँको अहिलेसम्म यो अवस्थासम्म आउँदाखेरि तपाईँको हेर्दाखेरि कतिपय अवस्थामा, कतिपय ठाउँमा समय परिस्थिति अनुसार एक दुईवटा घटनाहरू त्यस्तो पनि होलान्, तर पनि लुवाई खुवाईको आधारबाट तपाईँको बलात्कारको घटनाहरू बढ्छन् भन्ने कुरामा, यो कुरामा म विश्वास गर्दिनँ। किनभने हामी एउटा परिवर्तनको सम्भाग भन्छौँ युवाहरू, होइन, एउटा परिवर्तनकारी सम्भाग हो। परिवर्तनमा जानुपर्छ, हरेक कुराहरू चेन्ज हुनुपर्छ। कुनै एउटा मान्छेले आफ्नो इच्छा अनुसारको पोसाक लाउन पाउँदैन, इच्छा अनुसारको बोल्न पाउँदैन, हिँड्न पाउँदैन भने त्यो एउटा स्वतन्त्रता भन्ने कुरा हनन हुन्छ र त्यो गर्न पनि हुँदैन।
हनन हुन्छ।
सबै कुराहरूमा एउटा चेन्ज रहेर चाहिँ आउनुपर्छ। मान्छे हिजो ढुङ्गे युगमा थियो, ढुङ्गे युगमा कस्तो अवस्थामा रहेको थियो, समाज परिवर्तन हुँदै गर्दाखेरि आज यो ठाउँसम्म आइपुग्दाखेरि हामी कुन ठाउँमा छौँ र हामीसँगै रहेका अन्य राष्ट्रहरू, अन्य राष्ट्रका युवाहरू, अन्य क्षेत्रका विकसित ठाउँका चाहिँ मान्छेहरू कुन अवस्थामा छन्, हामीले यसलाई कसरी चेन्ज लिएर जानुपर्छ भन्ने कुरामा युवाहरूले पनि त्यसमा ध्यान दिनु पर्यो। पक्कै पनि यो अलिकति लवाइ खुवाइको दृष्टिले चाहिँ तपाईँको हेर्दा पनि अब तपाईँको समय परिस्थिति अनुसार युवाहरूले पनि यसलाई आफूले प्रयोग गर्नु मलाई चाहिँ ठिक लाग्छ। कतिपय अवस्थामा यस्ता घटना हुन पनि सक्छन्, नभएका होइन, हुन पनि सक्छन्। यो कुरालाई जुन मान्छेले त्यो गर्नुपर्ने हो, प्रत्यक्ष व्यक्तिले नै यो कुरालाई चाहिँ स्वीकार गरेर त्यो अनुसारले अगाडि बढ्दाखेरि यसमा चाहिँ अलिकति हुन्छ जस्तो लाग्छ।
जस्तो कि मैले कोट्याइदिन खोजेको कुरा चाहिँ के हो भने सञ्जीवजी, एउटा युवा एउटा युवती उनीहरूको सहमतिमा एउटा जस साथीको नाताले कुनै ठाउँमा घुम्न जान्छन्, एउटा जुन युवतीको पोसाक त्यस्तै अनुसारको छ, हुँदै जाँदाखेरि उनीहरू डान्स बारतिर छिर्ने हो या कुनै रेस्टुरेन्टतिर छिर्ने हो, त्यहाँ गइसके पछाडि मदिरा सेवनहरू गर्ने, त्यस पश्चात समयको अन्तरालमा जब साँझ ढल्किँदै जान्छ त्यस पश्चात त्यो मदिराको लस्टमा परेको ठाउँमा त्यस्ता बलात्कारका घटनाहरू त कति छन् कति छन्, ती चाहिँ लुकाइएका छन्, स्वयं केटी आफैले दबाएको छ, त्यसलाई पचाइसकेको छ, त्यहाँ पनि चाहना विपरीत नै बलात्कारका घटनाहरू चाहिँ घटेका छन्। तर अब घटिसके पश्चात स्वयं आफूले गरेको गल्तीले गर्दाखेरि त्यो महिलाले लुकाइरहेको छ भन्ने कुराहरू समाजमा बाहिर निस्किरहेका छन्,
होइन, यो कुरा त पक्कै पनि हो। बलात्कारको घटनाहरू धेरै प्रकृतिका बलात्कारहरू हुन्छन्, धेरै प्रकृतिका बलात्कारका घटनाहरू धेरै चाहिँ यो पीडित स्वयंले लुकाएर चाहिँ राख्ने गरेको हाम्रो समाजमा पाइन्छ।
लुकाएका छन्।
जस्तै यो चाहिँ जनचेतनाको अभावले गर्दाखेरि घटना भएको होइन भन्दा पनि जनचेतना अलिकति जागृत भएर पनि जनचेतना प्राप्त भइसके पछाडि पनि यो यस्ता लुकेका घटनाहरू बाहिर आइरहेका छन्। जति कति पनि हामीले देखिरहेछौँ।
सामाजिक सञ्जाल
पहिला पनि बलात्कारहरू नहुने होइनन्। तपाईँको आजभन्दा 10 वर्ष अगाडिको कुराहरूलाई हेरौँ, 20 वर्ष अगाडि पनि हेरौँ न, बलात्कारहरू त समाजमा घटिरहन्थे, हरेक ठाउँमा घट्थ्यो नि त त्यस्तो कुरा त।
बाहिर निस्किन्थेन,
कतिपय अवस्थामा घरभित्र हुन्थे, कतिपय अवस्थामा समाजमा हुन्थे, होइन, कतिपय अवस्थामा कार्यालयमा हुन्थे, तर ती घटनाहरू बाहिर निस्किन सकिरहेको थिएन। अब अलिकति एउटा चाहिँ यो जनचेतनाको कारणले पनि महिला अधिकारकर्मीहरूको चाहिँ अलिकति सचेतनामूलक कार्यक्रम, एउटा आमा समूहहरूको कार्यक्रम, युवा विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ चेतना, पढाइ लेखाइको चेतनाको कारणले गर्दा पनि यस्ता घटनाहरू चाहिँ सार्वजनिक भइरहेका छन्। यो घटना चाहिँ तपाईँको हिजो हुन्थेन आज भयो भन्दा पनि यो हिजो बाहिर निस्किन्थेन आज बाहिर निस्किन्छ भन्नेतिर पनि हामीले जानुपर्छ।
हिजो बाहिर निस्किन्थेन, आज
तर मान्छेले यो पोसाकको कुरामा पनि तपाईँले भनेको कुरा एकदमै राइट हो। एउटा चाहिँ महिला जुन एक्लो महिला छ, समाजको बनावट यो तरिकाको छ, ऊ चाहिँ एउटा मध्यरातमा चाहिँ राति मदिरा सेवन गरेर त्यो खालको पोसाक लगाएर चाहिँ मध्यरातमा ऊ बाटोमा हिँड्छ भने पक्कै पनि ऊ सुरक्षित हुन सक्दैन भनेर हामीको नजर, हाम्रो दृष्टिकोण, हाम्रो सोचाइ त्यो नहोला।
हामी पनि अनुमान गरौँ
तर यही समाजभित्र रहेका खराब प्रवृत्तिका मान्छेहरूको त्यो खालको सोच शिकार बन्न सक्छ।
शिकार बन्न सक्छन्।
त्यसले गर्दाखेरि हामीले यसलाई कतातिर परिवर्तन, कसरी आफू सुरक्षित हुनुपर्छ भन्नेतिर चाहिँ जानुपर्छ। यो चाहिँ पनि एउटा चाहिँ बलात्कारको घटना घट्नुमा र उ गर्नुमा एउटा कारण बनिरहेछ।
बलात्कारको घटना घट्नुमा एउटा स्वयं परिवारले ध्यान दिइरहेको छैनन्, परिवार दोषी छ तपाईँले भन्नुभएको कुरा।
हजुर हजुर हजुर
अर्को सरकार दोषी छ जसलाई सरकारले कडा कारबाही गर्न सकिरहेको छैन।
हजुर हजुर। कानुनलाई कार्यान्वयनको दायरामा सरकारले ल्याउनै सकिरहेको छैन एउटा कुरा।
त्यस्तै स्वयं व्यक्ति दोषी छ जसको लवाई खुवाईमा पनि ध्यान दिइरहेको छ।
हजुर हजुर
अर्को हाम्रो समाज दोषी छ जसले महिलालाई हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन ल्याउन सकेको छैन।
हजुर
यति भनिरहँदा तपाईँ भविष्यमा यो देशको राजनीति गर्छु, यो देशको राजनीतिको केन्द्रमा पुग्छु भनेर राजनीति गरिरहनु भएको छ। अहिले आरआर क्याम्पसमा नेवी संघको इकाई अध्यक्षको रूपमा राजनीति गरिरहनु भएको छ र प्रतिपक्षमा छ तपाईँको राजनीतिक पार्टीबाट हेर्ने हो भने तपाईँको दल।
हजुर हजुर।
यसलाई नियन्त्रण गराउनको निमित्त अब तपाईँहरू के के गर्नुहुन्छ? देशमा त एउटा व्यापक ठूलो समस्या भनेर उदाइसकेको छ। अन्तर्राष्ट्रिय स्तरमा बलात्कारको, नेपालमा भएको बलात्कारका तथ्याङ्क हेर्ने हो भने मुख छोप्नुपर्ने अवस्था आइसकेको छ। के गर्नुहुन्छ अब तपाईँहरू?
यो एकदमै यो जटिल विषय छ, तर देशमा जुन किसिमको एउटा सरकारको रवैया छ, यो रवैयाले पनि बलात्कारका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँको चासो नदेखाएको हो कि भन्ने छ। सरकारले, प्रशासनले चाह्यो भने यो घटनाहरू नरोकिने होइनन्। सरकारका धेरै अङ्गहरू छन्, पुलिस प्रशासन मात्रै होइन, धेरै खालको अङ्गहरू छन्। यसलाई चाहिँ जुन कुरालाई सरकारले चाहिँ एउटा चाहिँ आफूले परिचालन गर्न सक्नु पर्यो। अर्को कुरा, हाम्रो देश कतातिर लागिरहेछ, हाम्रो सामाजिक क्षेत्रका युवाहरू, हाम्रो सोचाइ अब हामी कतातिर जाने भन्ने कुरा सरकारले पनि हेर्नु पर्यो। अधिकांश युवाहरूदेखि लगेर सरकारकै पनि देशको पनि एउटा चाहिँ हामी चाहिँ समृद्ध बन्ने, एउटा चाहिँ सुखी नेपाली बन्ने, विकसित नेपाल बनाउने भन्ने सोचले चाहिँ सुन्दै रमाइला राख्ने यी कुराहरू गर्ने र जुन आफ्नो देशको कला, संस्कृति, वेशभूषा, सामाजिक रहनसहन बनावटलाई चाहिँ चटक्कै बिर्सिदिने, पश्चिमा रहनसहनलाई भित्राइएको छ, जुन कुरा चाहिँ हरेक कुराहरूमा नि सरकारका गतिविधिहरूबाट पनि हामीले देखिरहेछौँ।
सुन्दै आनन्द लाग्ने, रमाइलो।
अब देशभित्र समाज एउटा ठाउँबाट गुज्रिरहेछ, घरमा म आफ्नो ठाउँबाट गइरहेको छु घरभित्रै हुँदाखेरि, र घरबाट बाहिर निस्केपछि म अर्को ठाउँबाट चाहिँ जान्छु भन्ने त्यो त पक्कै पनि मिलेन नि त। एउटा
राजीवजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले तपाईँलाई एउटा सोध्न बीच छुटाएको कुरा, नेपालमा बलात्कारको घटना रोक्नको निमित्त मृत्युदण्डको सजाय अनिवार्य छ भन्ने आवाजहरू पनि उठ्न थालेका छन्।
हजुर,
तपाईँमा चाहिँ के छ यो, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मृत्युदण्डको सजाय नै बलात्कारको घटना रोक्नुको अचुक उपाय त होइन, तर पनि कतिपय बलात्कारका घटनाका प्रकृतिहरू हेर्दा तपाईँको बलात्कारको घटनाहरू पनि अहिले यहाँनिर धेरै खालका बलात्कारहरू छन्।
3 महिनाको बालिका बलात्कृत भइरहेको छ।
3 महिनाको बालिका बलात्कृत भइरहेछ, यो सोच्दाखेरि नै चाहिँ एउटा चाहिँ तपाईँको आँगै सिरिङ्ग हुने होइन, आफैलाई भित्रैबाट खुन उम्लेर आउँछ। त्यो दोषीलाई मैले, तपाईँले या कसैले भेटाए त्यसलाई के गर्थ्यो होला होइन? यो कुरा यो सरकारले पनि सोच्न बाध्य भइरहेछ। तर जुन किसिमले एउटा चाहिँ ठाउँमा देशका जस्तै अलिकति विकसित बनाउँदा ठाउँहरूमा यो खालका कुराहरू पनि छन् कि जुन चाहिँ एउटा महिला र पुरुष बीचको सम्बन्धबाट जन्मिने ती कारणहरू र ती कारणलाई पछि गएर चाहिँ महिला अधिकारका कुराहरूलाई लिएर गएर बलात्कारसँग जोडिएर एउटा पुरुषलाई पनि पीडित बनाइरहेको अवस्थाहरूले गर्दा यो कुरालाई घटनाको प्रकृति हेरेर बलात्कारीलाई मृत्युदण्ड दिनुको सजाय तोक्नुपर्छ भन्नेमा म चाहिँ भन्छु, सहमत छु।
सहमत हुनुहुन्छ।
तर घटनाको प्रकृति र तपाईँको गहन अध्ययन हुनुपर्छ, उमेरसम्म अथवा के हेरे।
गहन अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ त्यहाँ, ताकि निर्दोष व्यक्तिको हत्या नहोस्। हस्, आफ्नो अमूल्य समय कार्यक्रमको लागि छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त शिवजी, तपाईँलाई यो समय मलाई यहाँनिर बोलाउनु भयो, जुन एउटा चाहिँ देशको समसामयिक परिस्थितिमा मलाई एउटा चाहिँ कुरा राख्न दिनुभयो युवाहरूको विषयमा। तपाईँ लगायत रेडियो अन्नपूर्णको टिम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
श्रोता, हामी कुराकानी गर्दै थियौं आरआर क्याम्पसका नेपाल विद्यार्थी संघ नेविसंघका इकाई अध्यक्ष सन्जिभ ढकालसँग बलात्कारका घटना रोक्न युवाको भूमिका के हुन सक्ला भन्ने विषयमा केन्द्रित रहेर आजको निमित्त कार्यक्रमको युवा सरोकारको समय सकिएको छ। अर्को हप्ता यसै समय अन्य अतिथिका साथमा उपस्थित हुने बाचासहित प्रविधिमा साथ दिनुहुने सहकर्मी रोशन थापासँगै कार्यक्रम प्रस्तोता शिव आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 सुन्दै रहनुहोला। नमस्कार।